यही ठाउँबाट उहाँहरू त्यहाँ पुगेर आज यत्रो ठुलो कार्यक्रम यहाँ मात्र नभएर अमेरिकामै नेपाली कम्युनिटीको सबभन्दा ठुलो कार्यक्रमहरू गर्नुहुन्छ।
देख्दाखेरि अति नै दयनीय अवस्था देख्दाखेरि, उहाँहरूको बस्ने ठाउँ नभएको, शीतल ताप्ने ठाउँ नभएको अवस्था देख्दाखेरि हामी उहाँ पुगेका छौँ। केही न केही हाम्रो बुवा आमाहरूको लागि हामीले गर्नुपर्छ। यो जुन भवन आज हामी यहाँ निर्माण गरेका छौँ, उहाँ नोभेम्बरमा आउनुभएको थियो, यहाँनिर हामी टिमै आएका थियौँ। जब हामी क्याम्प म्यानेजमेन्ट कमिटीमा घुम्दै जाँदाखेरि हाम्रा मातापिता दाजुभाइहरू, स्पेसली वृद्ध वृद्धाहरू बसेर बाक्चल खेलिरहनु भएको थियो, हामीले देख्यौँ। बाक्चल खेल्ने केही चिज थिएन त्यहाँ। रेखा कोर्नु भएको थियो, माटोमा ढुङ्गा सारिराख्नु भएको थियो। त्यो हाम्रो नजर त्यहाँ पर्यो, दिल्ली सरको नजर त्यहाँ पर्यो, हामी सबैले त्यो देख्यौँ। र कस्तो पनि भयो भने आहा, यो जिन्दगी पनि भोगेर हामी गएका रहेछौँ। अब हाम्रो दायित्व हो हामीले उहाँहरूलाई यसो ओझेलमा राख्ने, यसो शीतलमा राख्ने, दिनभरि आएर मन बलाउने ठाउँ बनाउने दायित्व हाम्रो हो। त्यो जसरी भए पनि हामीले गर्नुपर्छ भन्ने एउटा सार लिएर हामीले सुरु गऱ्यौँ। र आज जुन देख्नु भइरहेको छ भवन, यसलाई हामीले डे केयर रिक्रिएसन सेन्टर पनि भनेर नामाकरण गरेको छौँ। प्रमुख उद्देश्य आज यो डे केयरको उद्घाटन हो। यसका लागि हाम्रो दिल्ली अधिकारी सर, सम्पूर्ण इन्टरनेसनल होम केयर एलएलसी परिवार, सम्पूर्ण अमेरिकन हेल्थ केयर सर्भिसेस परिवार, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र क्याम्प म्यानेजमेन्ट कमिटीलाई हृदयदेखि नै दिल्ली अधिकारीको लागि जोरदार तालीको गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। दुईटा क्याम्पहरूमा आज पनि धेरै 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 समस्या छ। यहाँनिर मान्छेका घरमा खाने चामल छैन। स्पेसल निड भएकाहरूलाई अलिकति युएनएचसिआरको थ्रुबाट जुन पैसा मिलिराखेको छ त्यो पनि सही तरिकाले प्रयोग भएको छ कि छैन त्यसको पनि केही ग्यारेन्टी छैन। उहाँहरूले एकदम भोको अवस्था बिताउनु परेको, नाङ्गो अवस्था बिताउनु परेको त्यो देख्दाखेरि हामी अति नै दुखी छौँ। र यो कुरामा पनि हामी एकजुट भएर यो समस्यालाई समाधान गर्ने, तर समस्या कसरी समाधान गर्ने, फेरि पनि युएनएचसिआरसँग समन्वय गरेर, यहाँका नगरपालिकासँग समन्वय गरेर, यहाँका वडासँग समन्वय गरेर शैक्षिक सद्भाव, सम्पूर्ण शैक्षिक विकास, अरू विकासहरूका कुराहरू पनि पूर्वाधार बनाउने कुराहरू र हाम्रा मातापिता दाजुभाइ दिदीबहिनीहरूलाई पूर्ण रूपमा सन्तुष्ट गर्ने खालको जिम्मेवारीको रूपमा पनि हामीले छलफल गर्ने निर्णय गरेका छौँ। हाम्रा यहाँनिर भएका बुवा आमाहरूलाई अस्ति उहाँ आउनुभएको थियो नोभेम्बरमा, देख्दाखेरि अति नै दयनीय अवस्था देख्दाखेरि, उहाँहरूको बस्ने ठाउँ नभएको, शीतल ताप्ने ठाउँ नभएको अवस्था देख्दाखेरि हामी उहाँ पुगेका छौँ। केही न केही हाम्रो बुवा आमाहरूको लागि हामीले गर्नुपर्छ। यसले एउटा राम्रो मेसेज संसारलाई जान्छ, यो एउटा समाज सेवा हो भनेर यो पहिलो सोच चाहिँ दिल्ली सरको सोच हो। अनि त्यसमा हामी सबै टिमको छ। यो सबैजनालाई यसो आश्रम भनिसकेपछि यो एकदमै बसेर शीतल ताप्ने ठाउँ, यसो मन बहलाउने ठाउँ, हामीले त्यहाँ टेलिभिजनहरू राखिदिएका छौँ। यसको लगानीको जहाँसम्म सवाल छ, अब ठिक्कको बनाउँदा झन्डै 22 लाख जतिको खर्च भएको छ। त्यो पनि सबै हाम्रो संस्थाबाट नै, सबैभन्दा प्रमुख त दिल्ली सरबाट, अनि इन्टरनेसनल होम केयर परिवार, इन्टरनेसनल होम हेल्थ केयर परिवार, तपाईँको चाहिँ medical professionals team, Americare health care services Inc, त्यहाँ सम्पूर्ण त्यहाँका पदाधिकारीहरू र विशेष रूपमा दिल्ली सरको ठुलो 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 योगदान छ यसमा। अनि सबैभन्दा इम्पोर्टेन्ट पत्री शनिश्चरे क्याम्पका क्याम्प म्यानेजमेन्ट कमिटी, हाम्रो चम्पा सिंह सर राई, राम बानिया दाई, उहाँहरू सम्पूर्णको यसमा चाहिँ ठुलो ठुलो योगदान छ।
अहिले बन्द भएको तेस्रो मुलुकसँग होस्, चाहे त्यो यहाँहरू जुन जमिनबाट उठेर आउनुभएको छ त्यो ठाउँ त्यो देशसँग होस्, या यदि त्यसो हुन सकेन भनेदेखि नेपाल सरकारसँग बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ। यो सदा सदाको निम्ति यहाँहरूलाई यहाँहरूको थाप्लोमा पगरीको गुथा, शरणार्थीको पगरी गुथाउनु हुन्न भन्ने निष्कर्षमा म रहेको छु। तसर्थ लामो समय भयो, समय अवधिको दृष्टिकोणले हेर्ने भनेदेखि करिब करिब यहाँहरू 27 वर्ष पार गरिसक्नु भएको छ। हामी निर्वाचित भएर आएको मिति पनि करिब 2 वर्ष पुग्न लागेको छ। यो असारको 14 गते निर्वाचन भएको थियो। यो असारको 14 गते हामी निर्वाचित भएको 2 वर्ष पुरा हुन्छ र हाम्रो तर्फबाट यहाँहरूलाई गर्नुपर्ने साथ, यहाँहरूलाई गर्नुपर्ने सहयोग हाम्रो विवेकले, नियमले, कानुनले जे व्यवस्थापन गरेको छ त्यसमा कसर नराख्ने कुरा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो सदा सदाको निम्ति अन्त्य भएर जानेछ। म यहाँहरूसँग फेरि पनि जोरदार प्रस्ताव गर्न चाहन्छु, यो नयाँ वर्षको चौथो दिन भए पनि हामी यो कार्यक्रममा जतिजना सहभागी भएको छौँ, हामी सबैजनाले एकताका साथ यो अभियानलाई साथ र सहयोग गरौँ, ताकि हामी बसेको समाज साँच्चै नै अन्य समाजको निमित्त हेर्न लायकको, अन्य समाजहरूलाई चाहिँ सन्देश दिन लायकको समाज हामी स्थापित अवश्य पनि गर्न सक्छौँ। मैले यसो भन्दै गर्दा हामीसँग कतै कतै लुकेका पीडाहरू पनि छन्। मलाई थाहा छ, हामी सबैजनालाई थाहा छ, हामीसँग लुकेको पीडा भनेको कि आजको मितिसम्म आइपुग्दाखेरि यस्तो अवस्थामा गुज्रेको छौँ हाम्रो यो समुदाय कि जुन देश आफ्नो भनेर ठानेको थियौँ त्यो देश आज भएन, कुन देश आफ्नो हुने हो त्यसको पनि ठेगान छैन। यो अवस्थामा गुज्रेको छौँ हामीहरू। तसर्थ मैले धेरै कुरा उठाउने भन्दाखेरि पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले खास गरेर शरणार्थी समुदायलाई हेर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालमा नेपाली भाषी भुटानी शरणार्थीहरूलाई जे व्यवस्थापन गर्न सकियो यो दुनियाँकै उदाहरण हो उहाँहरूले भन्नुहुन्छ। चाहे त्यो उदाहरणीय बन्नको लागि, यो उदाहरण अन्य ठाउँमा प्रस्तुत गर्नको लागि सम्बन्धित संस्थाहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो होला, हाम्रो देशले पनि यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै होला। र बाँकी रहेको सङ्ख्याको सन्दर्भमा अब एउटा निष्कर्ष एउटा निकास दिनुपर्छ भन्ने म निष्कर्षमा छु। तर मैले यसो भन्दै गर्दाखेरि हामीसँग अनेकन जटिलताहरू पनि छन्। म यहाँहरूलाई भन्नु पर्दैन, यहाँहरू सबैजना यो विषयमा जानकार हुनुहुन्छ। हाम्रो देश नेपाल आजको मितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गर्दै गर्दा कि एउटा नाम मात्र परिवर्तन भएको होइन, हिजोको राज्य संयन्त्र जे थियो ती सबै संयन्त्रहरू परिवर्तन भएका छन् र सङ्घीयतालाई स्थापना गर्ने क्रममा, यसलाई कार्यान्वयन गर्ने क्रममा जटिलताहरू छन्। म यहाँहरूलाई नढाँटिकन भन्न चाहन्छु, हाम्रो बिचमा अहिले देखा परेको जटिलताहरू भनेको कि हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गए तापनि हामीहरूले चाहे त्यो प्रदेश सरकारको।
यो मैले किन सुनाइरहेको छु भन्दाखेरि यही माटो, यही ठाउँबाट उहाँहरू त्यहाँ पुगेर आज यत्रो ठुलो कार्यक्रम यहाँ मात्र नभएर अमेरिकामै नेपाली कम्युनिटीको सबभन्दा ठुलो कार्यक्रमहरू गर्नुहुन्छ। र यो त कार्यक्रम मात्रको कुरा भयो, त्यसबाहेक ह्युमनिटीको कुरा छ। सबैभन्दा ठुलो कुरा भनेको मानवता हो, होइन? र त्यो चिज भनेको पैसाले, धनले भन्दा पनि मनले हुने चिज हो। र उहाँहरू सबैजनासँग यति ठुलो मन छ, किन भन्दाखेरि जति पनि कार्यक्रमबाट अथवा उहाँहरूको संस्था मार्फत कमाई प्रफिट हुने गर्छ, त्यो चिज चाहिँ उहाँहरूले आफूसँग राख्ने भन्दा पनि giving it back to community भन्छ नि, आफूले जहाँबाट पायो त्यही नै फिर्ता दिने कुरामा चाहिँ उहाँहरू एकदमै केन्द्रित हुनुहुन्छ। र जुन चिजले गरेर चाहिँ मेरो मन एकदमै छोयो, त्यसकारण पनि म रेगुलरली नै त्यो प्रोग्राममा जाने गर्दछु। र त्यति मात्र नभएर भुटानी नेपाली कम्युनिटी र नेपाली कम्युनिटीको बिचको सम्बन्धलाई उहाँहरूले त्यहाँ गएर चाहिँ नेपाली कला संस्कृतिको माध्यमबाट अर्को जेनेरेसनमा पनि पास गरिरहनु भएको छ। हामीले जुन सम्मान पाउँछौँ एज एक्टर्स, होइन, नेपालमा, त्योभन्दा धेरै सम्मान उता जाँदाखेरि पनि पाइरहेका हुन्छौँ र त्यसको सम्पूर्ण श्रेय त्यहाँ रहनुभएका नेपालीहरू, भुटानी नेपालीहरूमा जान्छ।